नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। के तपाईँ घरमा बच्चाहरूसँग अङ्ग्रेजीमा कसरी कुराकानी गर्ने होला भनेर सोचिरहनु भएको छ? यदि तपाईँ यही कुराहरू सोचिरहनु भएको छ भने आजको भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आजको पार्ट 1 मा हामी बच्चाहरूसँग घरमा अङ्ग्रेजीमा कसरी कुराकानी गर्ने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. छोरा अथवा छोरीलाई बिहान उठ प्रिय भनेर मायासँग उठाउनु पर्यो, निद्राबाट उठाउनु पर्यो भने कसरी कुराकानी गर्ने, कसरी अङ्ग्रेजीमा भन्ने त भन्दाखेरि वेक अप डियर भनेर भन्ने। वेक अप डियर, उठ प्रिय भनेर भन्ने। वेक अप डियर भनेर भन्न सक्छौँ। दाँत माझ भनेर आफ्नो बच्चाहरूलाई भन्नु पर्यो। बिहान दाँत उठिसकेपछि दाँत माझ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने बच्चालाई कसरी भन्ने त भन्दाखेरि ब्रस your teeth baby भनेर भन्ने। Brush your teeth, brush your teeth भनेको के हो त? दाँत माझ भनेर भनेको है त। Brush your teeth. मुख धोऊ भनेर भन्नु पर्यो, उसलाई मुख सफा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि wash your face, wash your face baby भनेर भन्न सक्छौँ है त। वास your face, मुख धोऊ। कपाल कोर भनेर बच्चालाई भन्नु पर्यो। आफ्नो कपाल कोर भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि comb your hair, comb your hair, कपाल कोर। कम भनेको के हो त? कोर्नु, काइयो। योर भनेको आफ्नो, हेयर भनेको कपाल। कम your hair. आफ्नो बिहानको खाना खाऊ भनेर भन्नु पर्यो। बच्चाहरूलाई बिहानको खाना खाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि eat your breakfast, eat your breakfast, आफ्नो बिहानको खाना खाऊ भनेर भन्न सकिन्छ। Eat your breakfast. अलिकति दुध पिउ भनेर भन्नु पर्यो बच्चालाई। बच्चालाई दुध खाऊ, अलि बलियो भइन्छ, अलिकति दुध पिउ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि drink some milk, drink some milk भनेर भन्ने है त। ड्रिङ्क सम मिल्क, अलिकति दुध पिउ। जुत्ता लगाऊ भनेर भन्नु पर्यो, अथवा स्कुल पठाउँदै हुनुहुन्छ अथवा खेल्न पठाउँदै हुनुहुन्छ भनेपछि जुत्ता लगाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो बच्चालाई। अब कसरी भन्ने त भन्दाखेरि wear your shoes, wear your shoes, जुत्ता लगाऊ भनेर भन्न सकिन्छ। वेयर your shoes, where भनेको के हो त? लगाउनु, सुज भनेको जुत्ता। स्कुल जान तयार हो भनेर बच्चालाई भन्नु पर्यो। अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि get ready for school, get ready for school, school जान तयार हो भनेर भन्न सकिन्छ। Get ready for school. गृह कार्य गर भनेर भन्नु पर्यो। उसको होमवर्कहरू हुन्छ, सो गृह कार्य गर भनेर बच्चालाई भन्नु पर्यो। उनीहरूलाई होमवर्क गर्न लगाउनु पर्यो भने अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि do your homework, do your homework भनेर भन्ने। Do your homework भनेको के हो त? गृह कार्य गर भनेर भनेको है त। राम्रोसँग बस भनेर बच्चालाई भन्नु पर्यो। राम्रोसँग बस न भनेर बच्चालाई भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि sit properly, sit properly भनेर भन्ने। सिट प्रोपरली भनेको के हो त? राम्रोसँग बस भनेर भनेको है त। Sit properly. बिस्तारै बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। बिस्तारै बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि स्पिक स्लोली, स्पिक स्लोली भनेर भन्ने। स्पिक स्लोली भनेको के हो त? बिस्तारै बोल भनेर बच्चालाई भन्ने है त। Speak slowly. नचिच्याउ छोरा अथवा नचिच्याउ छोरी भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't shout dear, don't shout child भनेर भन्ने है त। Don't shout, don't shout भनेको के हो त? नचिच्याउ भनेर भनेको है त। ध्यान दिएर सुन भनेर आफ्नो बच्चालाई भन्नु पर्यो। तपाईँ आफ्नो बच्चालाई केही भन्दै हुनुहुन्छ, ल ध्यान दिएर सुन है भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि लिसन केयरफुल्ली, लिसन केयरफुल्ली भनेर भन्ने। लिसन केयरफुल्ली भनेको के हो त? ध्यान दिएर सुन भनेर भनेको है त। Listen carefully. यहाँ आऊ भनेर आफ्नो बच्चालाई बोलाउनु पर्यो, आफूतिर बोलाउनु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि Come here, come here भनेर भन्ने। कम here भनेको के हो त? यहाँ आऊ भनेर भनेको है त। Come here. त्यहाँ जाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यहाँ जाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि आफ्नो बच्चालाई त्यहाँ जाऊ भनेर भन्नु पर्यो भने के भन्ने? गो there, go there भनेर भन्ने। गो there भनेको के हो त? त्यहाँ जाऊ भनेर भनेको है त। Go there. यो लिऊ भनेर भन्नु पर्यो, यो लिग भनेर इङ्ग्लिसमा भन्नु पर्यो बच्चालाई। अब कसरी भन्ने त भन्दाखेरि टेक this, take this भनेर भन्ने। टेक this भनेको के हो त? यो लिग, यो लिऊ भनेर भनेको है त। मलाई देऊ भनेर आफ्नो बच्चासँग माग्नु पर्यो। बच्चासँग केही कुराहरू माग्नु पर्यो भने अब कसरी माग्ने त इङ्ग्लिसमा त भन्दाखेरि give it to me, give it to me, मलाई देऊ भनेर भन्ने है त। Give it to me. सावधान हौ भनेर बच्चालाई भन्नु पर्यो। तिमी एकदम सावधान हुनु है भनेर बच्चालाई भन्नु पर्यो भने, होसियार हुनु है भनेर बच्चालाई भन्नु पर्यो भने अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि बी केयरफुल, बी केयरफुल भनेर भन्ने है त। बी केयरफुल, सावधान हौ भनेर भन्ने है त। Be careful. नदौड भनेर भन्नु पर्यो, नदौड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि don't run, don't run भनेर भन्ने। Don't run भनेको के हो त? नदौड, नदौड भनेर भन्नु पर्यो है त। Don't run. आफ्नो बच्चालाई बिस्तारै हिँड भनेर भन्नु पर्यो। बच्चालाई अब बिस्तारै हिँड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि वक स्लोली, वक स्लोली, बिस्तारै हिँड, वक स्लोली। ढोका बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। ढोका बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि close the door, close the door, ढोका बन्द गर। बच्चालाई ढोका बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि close the door baby भनेर भन्ने है त। Close the door. झ्याल खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो बच्चालाई। ल बाबु त्यो झ्याल खोल भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि open the window, open the window भनेर भन्ने। ओपन the window भनेको के हो त? झ्याल खोल भनेर भनेको है त। चुप लाग भनेर भन्नु पर्यो बच्चालाई। चुप लाग भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि keep quiet, keep quiet, keep quiet भनेको के हो त? चुप लाग भनेर भनेको है त। Keep quiet. नरौ भनेर आफ्नो बच्चालाई भन्नु पर्यो। नरौ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't cry, don't cry, नरौ। नरौ भन्नु पर्यो भने के भन्ने? Don't cry भनेर भन्ने। मुस्कुराऊ, कृपया मुस्कुराऊ भनेर बच्चालाई फकाएर भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि छोरा ल मुस्कुराऊ अथवा छोरी ल मुस्कुराऊ भनेर भन्नु पर्यो, हाँस भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि स्माइल प्लिज, स्माइल प्लिज भनेर भन्ने। स्माइल प्लिज भनेको के हो त? कृपया मुस्कुराऊ, ल हाँस है भनेर भन्न सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.